जहाँ जहाँ भित्र गल्लीमा चाहिँ मोटर जाँदैन त्यो ठाउँ चाहिँ यो फायर ब्रिगेड राखिदिनु भएर राम्रो काम गर्नुभएको छ। पानी बोकेर पनि हिँड्नु परेन।
सधैँ एउटै दिन हुँदैन, कोही दिन त नराम्रो दिन नै आउन सक्छ। राम्रो खासा भएको छ।
यहाँ परिहाल्यो भनेदेखि केही पऱ्यो भनेदेखि तुरुन्तै यहाँ जाने, त्यहाँबाट यहाँ पानी आउँछ, यहाँबाट सट्टै काम गरे गरेन। ल गर्नु त हाम्रै अब लाटै हिसाबले नि यत्रो जाने काम गरौँ, अनि यहाँभन्दा चाहिँ विकास के गर्नु?
म 65 वर्ष भइसक्यो, अहिलेसम्म यस्तो देखाएको थिइनँ होइन। अब अहिले बालेन आयो, बालेनले गरिरहेछ त, एक्लो हो कि जस्तो लाग्छ। बालेन साथ दिने कोही पनि छैन, जनताले मात्र साथ दिएको छ उसलाई।
यस्तो ठाउँमा पनि महानगरको आँखा देखेर चाहिँ यो ठाउँमा चाहिँ व्यवस्था गर्नुपर्छ है, भत्काएर होइन, यो फायर ब्रिगेड राखेर चाहिँ बस्ती उठाउने होइन, सम्हाल्नुपर्छ भनेर राखिदिनु भएकोमा हामी कुटी गल्लीवासी एकदम उहाँ महानगर बालेनलाई चाहिँ सरलाई चाहिँ नमस्कार टक्राउन चाहन्छौँ हामी।
यो चाहिँ हामीले साँगुरो गल्लीहरूमा राख्छौँ, जुन ठाउँमा चाहिँ हाम्रो दमकल जान सक्दैन त्यस्तो ठाउँमा राख्छौँ।
बालेन नाम जस्तो छ, काम पनि त्यस्तो भइरहेछ।
म अहिले 55 वर्ष भए, महानगर वडाले यति काम गर्छ भनेर हामीले देखेको पनि छैन। अहिले बालेन सर आउनु भएर बल्ल हामीले थाहा पायो कि एउटा मेयरले यति काम गर्न हुँदो रहेछ भनेर संसारलाई देखाइदिनु भएको छ।
अरू पार्टीले उसलाई सहयोग गर्ने हो भने नेपालमा इतिहासको विकास हुन्छ। ल
दर्शकवृन्द, हामी यस्तो गल्लीबाट रिपोर्टिङ गर्दैछौँ जुन गल्लीमा बल्ल बल्ल मोटरसाइकल छिराउन सकिन्छ। आपतकालीन अवस्थाका लागि कुनै पूर्व तयारी नभएको ठाउँमा यति बेला भने काठमाडौँ महानगरपालिकाले ड्राई राइजर जडान गरेको छ। आपतकालीन अवस्थामा दमकल नछिर्ने भएपछि जनधनको सुरक्षा र क्षति कम गर्न महानगरले ड्राई राइजर जोडेसँगै स्थानीय हर्षित बनेका छन्।
लु हेर्नुहोस् यहाँभन्दा विकास के गर्नु? ल
अब यो पुसको उसमा नि बगौला भने डर छ ल।
बगौला भन्ने अर्थ। लु हेर्नु, पानी पुगेन र पानी पुगेन, बत्ती पुगेन, यिनीहरूले कति खन्न गरेका थिए। पार्टीलाई चाहिँ यो सूचना गए पनि केही फरक पर्दैन। ल
जुन पोइन्टबाट आग लागि नजिक छ त्यहाँबाट ठ्याक्कै कनेक्ट गरेर हामीले फायर फाइटिङ गर्न सक्छौँ, एकदम फास्ट पनि हुन्छ क्या।
म पनि दुई चारवटा राष्ट्र घुमेर आएको छु। त्यो हाम्रो सानो टिनेजको युकेजीको बच्चालाई, भर्खरका बच्चाहरूलाई दमकल एम्बुलेन्स पुलिसले स्कुलमा पढाउँछ होइन। पुलिसले पढाउनु कारण बाबुआमाले गाली गर्यो भने 100 नम्बरमा फोन गर भन्छ, दमकलले पनि सिकाउँछ, एम्बुलेन्स सिकाउँछ भर्खरको बच्चाहरूलाई। हामी त भर्खर सिक्दैछौँ, जब बालेन आयो सिक्न थालियो हो कि त्योभन्दा अगाडि थियो कोही थियो, पहिला थियो भन्नुहोस् त।
मोटरसाइकलसम्म चाहिँ आउँछ होला होइन? यहाँ
आउँछ, यहाँ दोहोरो हुँदाखेरि गाह्रै पर्छ, मोटरसाइकललाई गाह्रो पर्छ।
मोटरसाइकललाई गाह्रो पर्छ, अब यहाँ यस्तो आगो लागि भयो भने आपद विपदमा त धेरै समस्या हुने रहेछ, दमकल आउन ठाउँ पनि रहेनछ।
सधैँ एउटै दिन हुँदैन, कोही दिन त नराम्रो दिन नै आउन सक्छ। यो राम्रो भएको छ, यो काम गरे राम्रो भएको छ, तर यहाँ बच्चाहरूलाई चलाउनु पाउँदैन। यहाँ चाहिँ म यहीँ पसला हुन्छु, छुन नि दिन्न त्यहाँ। राम्रो भएको छ, जतन गरे, सबैले जतन गरे, हाम्रो लागि हो भनेर गरेदेखि राम्रो छ।
हो नि, कुन दिन के हुन्छ कसलाई के थाहा होइन।
कसलाई
अब यहाँ दमकल आउन सकेन, यहाँ त हेरेर ठुलो ठुलो हेर्नु सिवाय केही छ त?
छैन, छैन, केही छैन।
त्यही आफूले बाल्टीले अलिअलि पानी फाले मात्रै हो,
बाल्टीले फाल्ने पानी नै हुनु पर्यो नि।
त्यही त।
लाइनमा बुधबार बुधबार आउँछ लाइनको पानी, कहाँबाट बाल्टीले फाल्ने? यो त काहीँ त राम्रो काम भएको छ।
मेरो महेन्द्र पोखरेल। ए म एम्बुलेन्स फोन गर्नु पनि 1 घन्टापछि आउँथ्यो आउनु भएपछि। अहिले त हेर्नुहोस् त यस्तो आइरहेछ, कति राम्रो छ होइन?
तर पहिला नै सतर्कता अपनाएको छ भनौँ न होइन।
होइन एकदम यो त हुनै पर्ने।
आशा बढी भयो कि
आशा होइन, आशा कसरी बढी हुन्छ? आशा कम भयो।
बालेनलाई सपोर्ट गर्ने मान्छेको कमी छ, अझै गऱ्यो भने
कहाँ आशा बढी हुन्छ? आशा त कति छ कति छ, मानव जातिको आशा त धेरै हुन्छ, गर्दै गरिरहेको छन्।
देवत्वकरण त गरिरहेको छैनौँ हामीले।
कस्तो देवताकरण, कस्तो देवताकरण भने?
म चाहिँ यो कुटी गल्लीको चाहिँ यो समितिको चाहिँ सदस्य हुँ, वडाको पनि हो, 7 नम्बर वडाको। हाम्रोमा चाहिँ यता यो बालेन सरले चाहिँ जहाँ जहाँ भित्र गल्लीमा चाहिँ मोटर जाँदैन त्यो ठाउँ चाहिँ यो फायर ब्रिगेड राखिदिनु भएर राम्रो काम गर्नुभएको छ। पानी बोकेर पनि हिँड्नु परेन, एकदम राम्रो काम गर्नुभएको छ बालेन सरले। बालेन सरको लागि नेताहरूको लागि होइन, जनताहरूको लागि सपोर्ट गर्नु भएर जनताहरूले चाहिँ बालेन सरको सबै वाह वाह गर्नुभएको छ। म अहिले 55 वर्ष भए, महानगर वडाले यति काम गर्छ भनेर हामीले देखेको पनि छैन। अहिले बालेन सर आउनु भएर बल्ल हामीले थाहा पायो कि एउटा मेयरले यति काम गर्न हुँदो रहेछ भनेर संसारलाई देखाइदिनु भएको छ। संसारलाई वर्ल्डलाई देखाइदिनु भएको छ कि महानगरको यति पावर हुन्छ र यसो गर्न सक्छ भनेर। अहिले राजनीति पार्टीबाट चाहिँ नियुक्ति भएको भए उहिले खुट्टा तानेर पछारिदिइसक्नु भएको थियो। यो जनताको सपोर्ट हो, जनताले सबैलाई वाह वाह गरेको छ। जनताको सपोर्टले एकदम बालेनको वाह वाह गर्नुपर्छ। बालेन सरलाई हामीले हृदयदेखि नै नमस्कार गर्नुपर्छ।
कुटी गल्ली हेर्नु त काठमाडौँ महानगरपालिकाभित्र पनि यस्तो ठाउँहरू रहेछ जहाँ चाहिँ अत्यावश्यक यो जुन अहिले राखिएको छ चिजहरू अत्यावश्यक रहेछ, तर कसैको नजर गएन।
हजुर हजुर,
तपाईँहरूले कति शास्ति भोग्नु पर्यो?
एकदम यो शास्ति यति कुरा गर्नु कि हामी पहिला यसरी लट्ठी लिएर पन्साउँदै हुन्थ्यो। यस्तो ठाउँमा पनि महानगरको आँखा देखेर चाहिँ यो ठाउँमा चाहिँ व्यवस्था गर्नुपर्छ है, भत्काएर होइन, यो फायर ब्रिगेड राखेर चाहिँ बस्ती उठाउने होइन, सम्हाल्नुपर्छ भनेर राखिदिनु भएकोमा हामी कुटी गल्लीवासी एकदम उहाँ महानगर बालेनलाई चाहिँ सरलाई चाहिँ नमस्कार टक्राउन चाहन्छौँ हामी।
दुर्गाबहादुर लामिछाने।
कसरी हेर्नु भएको छ यो कामलाई?
यो त ओके, एकदम राम्रो। यो त धेरै राम्रो, हाम्रो लागि धेरै राम्रो। यो त यस्तो गरिदिनु हो कि यसको लागि धेरै धेरै धन्यवाद छ नगरपालिकालाई।
के गरिदिनु भयो? यस्तो गरिदिनु भयो भन्नुभयो।
यस्तो गरिदिनु भयो त यहाँ अब हेर्नु न, यहाँ परिहाल्यो भनेदेखि केही पऱ्यो भनेदेखि तुरुन्तै यहाँ जाने, त्यहाँबाट यहाँ पानी आउँछ, यहाँबाट सट्टै काम गरे गरेन।
गर्यो
ल भन्नु त हाम्रै अब लाटै हिसाबले नि अब यत्रो जाने काम गरो, अनि यहाँभन्दा चाहिँ विकास के गर्नु? अब बाटो हेर्दाखेरि त्यस्तो राम्रो बनाइदिएछ उसले, उसको नगरपालिकाको होइन, जहाँ हेरे पनि राम्रो छ, हाम्रो लागि सुन्दर छ, गजब, ओके एकदम।
है, गजबै गरिरहेछन् कि क्या हो?
लो जहाँ गएर नि हामी गर्न सक्छौँ।
के भन्नुहुन्छ?
नगरपालिकाले त यति राम्रो काम गरेको छ कि यसै गरी अरूले पनि गर्ने हो भने नेपालमा एकै विकास हुन्छ, धेरै विकास हुन्छ। ल।
यो चाहिँ हामीले यो साँगुरा गल्लीहरूमा काठमाडौँ महानगरपालिकाले विपद व्यवस्था विभाग अन्तर्गतका को बजेटबाट यो चाहिँ विभिन्न वडाहरूमा चाहिँ जहाँ दमकल जान सक्दैन, जसले आगलागी हुँदाखेरि आगो निवारण गर्नका निम्ति पानीको अत्यन्तै आवश्यक हुन्छ। त्यो पानीलाई निकाल्नको निम्ति यो चाहिँ हामीले चाहिँ ड्राई राइजर भन्छौँ हामी। यो पानीको यो जुन देख्दाखेरि चाहिँ हामीले यो धारो देख्छौँ, त्यो ड्राई राइजर चाहिँ आउटलेट र इनलेट हुन्छ। इनलेटबाट हामीले चाहिँ दमकलको सहायताले हाम्रो डेलिभरी होजबाट चाहिँ पानी छिराउँछौँ र अर्को ठाउँमा चाहिँ आउट गराउँछौँ र त्यसबाट नजिकमा भएको हामी फेरि डेलिभरी होजले चाहिँ अन्य पानी हाल्न चाहिँ हामी सक्छौँ।